गाइस अब चाहिँ हामी घरदेखि निस्क्यौँ। ए ओ सिर्जना आमा चाहिँ दिदी अहिले आएर फिल भयो कि यो गाडी चाहिँ रिजर्भै छ जस्तो।
सिरो गाडी।
Oh my God, focus गरो यता बुन दिदीलाई। हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै, मस्त अनि व्यस्त। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्त। र पनि अन्त्यसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो आजको मेरो भिडियो ब्लग चाहिँ तपाईँहरूले अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला होइन। तर पनि वान एगेन रिना बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे टु you भन्दै आजको मेरो भिडियो ब्लग स्टार्ट हुँदैछ होइन। आजको ट्रिट हुन्छ नि समथिङ, अब यहाँ अब हामी जति पनि बाहिर जाने यताउति त्यो सब बहिनीको थ्रोबाट हो। सो अनि हामी चाहिँ अब धेरै त कहीँ केही गर्न सकिँदैन, कहीँ जान सकिँदैन होइन, आफ्नो सक्दो अब जस्ट यहीँ हाम्रो एरिया वरिपरि हो। समथिङ के भन्छ, म 7 नम्बर समथिङ के भन्छ हो त्यो जग्गा। अहिले त्यो पुरा हुन्छ नि ट्रेन्डिङमा आएको त्यो के भन्छ, ओहो हो भन्न आएन, सिरु फुलेको त्यो त्यहाँ जान आँटेको। सो म पनि फर्स्ट टाइमै जान आँटेको, उनीहरू चाहिँ गइसकेको हो पहिले नै। मलाई नि त्यो ठाउँको बारेमा एक्सप्लेन गरौँ भने मलाई नि खासै आइडिया छैन। सो गएरै देखाउँछु हजुरहरूलाई, अन्त्यसम्म हेरिदिनु होला। सो यति भन्दै अब चाहिँ म रेडी हुन्छु, बहिनीहरू पनि आउँदैछ होला, यता यहीँबाट भेला भएर जाने आउँदैछ होला। अब जान्छु ल, अब म नि रेडी हुनु पऱ्यो नि त, भ्लगर पनि हल्का।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
So ल अहिले भेटौँ। फाइनली गाइज म चाहिँ रेडी पनि भइसकेँ होइन। अनि यहाँ मेरो साथी पनि रेडी। हेलो मनिता होइन, उता चाहिँ टिकटक बनाउँदै रहेछ क्या। सो अनि यता केटकी खोइ रिना।
घर गएको
सो अनि अब एकछिन ल, जस्ट 5 मिनट। सो गाइज हामी चाहिँ सबै भेला भइसक्यौँ होइन। रिना यहाँ आऊ न, आजको विशेष बर्थडे गर्ललाई चाहिँ देखाउँ न त यस्तरी फ्यान
ह्याप्पी बर्थडे त यो आज तिम्रो जन्मदिन
ल जाऊँ।
होइन?
सो गाइज अब हामी चाहिँ घरदेखि निस्किसक्यौँ होइन, यता बर्थडे गर्ललाई फेरि।
बर्थडे गर्ले त के भन्छ होइन?
स्कार्फ लाउने मान्छे त
सो गाइज अब चाहिँ हामी घरदेखि निस्क्यौँ होइन। अनि यहाँ अब के गर्ने, यस्तै हर्लाङ र हुर्लुङमा होइन। यता दिदी हुनुहुन्छ, यता मनिता, यता रिना।
दिदी नभन, सिर्जना भन।
ए ओ सिर्जना कहाँ हिँड्नुभएको? आमा चाहिँ दिदी
सिरो गाडी।
दिदी सिरुघारी जानुभएको?
यस,
तपाईँलाई सोल्टिनी भनौँ कि आमा चाहिँ दिदी?
मलाई आमा चाहिँ दिदी। मेरो चाहिँ हल्का स्वर घाँटी दुखेर भाँचेको अवस्था छ है।
सो अब चाहिँ हामी चाहिँ 11 नम्बरे गाडीमा होइन, भरे बुधारे पुगेर मात्रै गाडीमा, त्यो पनि एकछिन। सो
बुढाले पुग्दा पनि अलिअलि यो सनस्क्रिन लगाएको पनि जान्छ होला पछि
भर्खर चाहिँ एड हुँदै हुन्छ हौ।
अब चाहिँ हामी गयौँ ल। ल अहिले एकछिनमा भेटौँ है गाइज। गाइज हामी चाहिँ होइन यहाँ के भन्छ 3 नम्बर डाँडामा आइपुगिसक्यौँ।
माथिल्लो डाँडा
3 नम्बर डाँडा, माथिल्लो डाँडा र तल्लो डाँडाहरू छ नि त। सो हामी चाहिँ यहीँको बासिन्दार भएर चाहिँ हल्का फुल्का ठाउँहरूको नाम थाहा छ। कसै कसै चाहिँ यता टिकटक बनाउँदैछ होइन, अनि हामी चाहिँ आफ्नो आफ्नो धुनमा हिँड्दैछौँ। सो गरम पनि तर होइन, यतिको त मौसम ठिक्क छ है गाइज। अनि यहाँ अबि पानी त नपरोस् है भगवान्, प्लिज।
पानी चाहिँ पर्यो भने बिजोग।
सो यहाँ आएर थाहा भयो गाइज आज त बुधबार रहेछ।
तपाईँ मासु देख्दा
सुँगुरको मासु चर्चे देख्दा
त्यहाँ बाटोमा काट्छ नि त यहाँबाट, सो थाहा भएन। तर के भयो त अब आज बजार बुधबारको दिन रहेछ होइन। सो अब हेर्नु है, थोरै बुधारे देखाइदिन्छु गाइज। हामीले चाहिँ फाइनली के ल्याइसक्यौँ,
ऊ पर पाउँदैन।
केक पनि लिइसक्यौँ अङ्कलकोदेखि।
यो चाहिँ हाम्रो तर्फबाट रिनालाई गिफ्ट छैन यहाँ। लु अब चाहिँ हामी गयौँ ल। बल्ल बल्ल यत्रो हिँडेर गाडीमा पाइयो।
7 नम्बर गेट अगाडि रोकिन्छ।
मनी त ओभर भएन।
साँच्ची एक्लै किन पछाडि बसेको?
अहिले आएर फिल भयो कि यो गाडी चाहिँ रिजर्भै छ जस्तो। अब हामी मात्रै चिटिकी अनि मनी त यति नै हो हामी।
रोजी छाडी सिट पनि होइन।
सिट पनि यता सर्ने कि यता सर्ने, सुत्दा पनि हुन्छ।
कसै कसैलाई फेरि यहाँ चिटिकी तिमी त सुत हौ थाम्छौ। सो यसरी नै अब चाहिँ जाँदैछ। अहिले चाहिँ भेटौँ ल। हामी पनि मतलब 7 नम्बर चाहिँ आइपुग्यौँ। यो सो गाइज यो चाहिँ 7 नम्बर होइन, गेटदेखि अब भित्र पस्नुपर्छ रहेछ। म पनि पहिलोचोटि नै आएको। सो कता हिँडेको हो के गाना दौडेको हो भनेको जस्तो भइरहेको।
बिजुली बालेर
यो खाना दौडेको हो। ला ओइ फेरि गरिदिनु त फेरि।
क्याप्चर भएको छ त।
भरे सर्ट क्लिप लाउनु पर्छ नि त।
रियलीको डान्सरहरू फ्लप हुन्छ होला हो। सो अब हामी चाहिँ हिँड्दैछौँ, अझै हिँड्नु त अब निकै नै हिँड्नुपर्छ अरे भन्छन्। सो गाइस हामी चाहिँ हिँड्दा हिँड्दै यहाँसम्म आइपुगेको छौँ, जङ्गल होइन, यता गाउँ। सो म चाहिँ पछाडि नै छु, अनि म चाहिँ पछाडि नै छु। सो गाइस हामी चाहिँ आइपुग्यौँ कि क्या हो।
सर्टकट बाटो।
टिकट नकाटी पस्नुपर्ने, पसिदिउँ न अनि गाइस।
यो चाहिँ सर्टकट। भरे भरे त्यो वाचम्यान आएर पैसा माग्छ।
हो ए यहाँ हेर्नु त गाइस, यस्तो राम्रो पो रहेछ, राम्रो पो रहेछ है।
फर्स्ट टाइम है, म पनि फर्स्ट टाइम हो।
अँ म त फर्स्ट। के भन्छ बाँसबारीहरू जस्तो जस्तै त रहेछ नि।
बादलहरू कति
हो
यहाँ अहिले कहिले जसले सुन्नु भएको छ म त्यसलाई सरप्राइज।
सरप्राइज चाहिँ के होला फेरि
त्यो चाहिँ म उयो के अरे के भन्छ त्यसलाई, सस्पेन्समा राख्न चाहन्छु।
सस्पेन्समा? ल ओके।
खै
चिटिकीको बुढा अरे चिया यिनीहरू त बा जताततै नराख न हौ त्यसरी नानी हो। होइन त हामी जस्तो इमान्दारी भएर हिँड न होइन दिदी?
यस अन्त
घरमा छोरी छ तर who are you?
एक त त्यो डोना थापाले गरेको
Oh my God! Wow!
त्यो भन्नु हुँदैन चुप।
Oh my God. गरौँ कसो अब यहाँ केही बोल्न र सोच्न भ्याइयो त गाइज। हामी चाहिँ आइपुग्यौँ होइन भित्र पस्नुको लागि।
एउटा माथि
अँ देखाएको छु, भित्र पस्यौँ ल।
खोइ गोही पनि रहेछ त यहाँहरू यताले देखेँ।
डाइनोसर हौ
म चाहिँ भन्नु खोजेको डाइनोसर हो नि त, तर गोही भएछ।
भनी पठाएछु। ए बुझ्नु पऱ्यो नि त होइन दिदी, मिलाएर बुझ्नु परेन।
त्यही त। अन्त
हामी भएको के काम? ए
बुझ्नेले कुरा नबुझेपछि मनमा पिर्क पर्ने नै भयो।
आमा तिल्छु मायाको छोरीले फेरि। यहाँ त नानीहरूसँग आउँदा पो हुने रहेछ नि। मलाई त छोराछोरीको पो याद आइहाल्यो फेरि। के गर्नु यो आमा भएपछि। अन्त यता रहेछ नि त, आमा भएपछि गाह्रो रहेछ हौ, जता देख्यो केटाकेटीको जस्तो त्यतै मन पुगिहाल्छ। यहाँ हेर्नु न हौ गाइस, म चाहिँ फर्स्ट टाइम हो है।
परिरहेको
यो राखौँ न यो
कस्तो राम्रो नि, शान्त सिरु हेर्नु न, कस्तो राम्रो। कस्तो काचक र कुचुक भएछ नि।
खुन्दैको फोन कहाँ गयो?
के त खुन्देलाई थाहा होला नि, मनितालाई थाहा होला नि।
ए खुन्दैको फोन यहाँ रहेछ। के हौ?
सामानहरू।
ल
कस्तो उटुस पुटुस गरेर बसेको जस्तो भयो।
मिलाउँछु ल।
रिना केक त माथिबाट। रिना हेलो हेलो हेलो।
उयो गर्दा यसरी गरेर यसरी गर्नु।
यहाँ आकाशको जुन हेर्नु, यहाँ फोटोसोटोहरू हुँदैछ
कसकोमा हिँड्नु? फाइनली
सबैकोमा।
लु happy birthday.
Happy birthday to you, happy birthday to you dear Rina.
यसले फिस हान्नै जानेन हौ। त्यसरी हान्ने होइन क्या।
Oh my God, happy birthday to you. ताली तपाईँको हात खाली छ, ताली पड्काउनु न यार, हामी सबै बिजी छौँ यार यता। सो गाइस यहाँ चाहिँ केक काट्ने कार्यक्रम चल्दैछ। के गर्ने, केकहरू कटिङ हुँदैछ। यहाँ केक खुवाइबाजी हुँदैछ।
उहाँलाई त केक मन पर्दैन नि त।
यो त कस्तो उयो हो, साबुनको फिस जस्तै, यस्तो त नहुनु पर्ने
सो
यसले मैले भनेको नि यसले हान्नै जानेन क्या।
त। हाँ यस्तै हुन्छ र।
ए
Thank you.
फिल्मी स्टाइलले खाँदैछ।
परेन, भ्लगर नि हो नि त, भ्लगर नि,
बरु योभन्दा झिरझिरे चाहिँ
पर पर।
भ्लगर नि हो नि त।
ल्याएको भए मात्रै हुन्थ्यो होला नि। अब पहिले चाहिँ रिनालाई खुवाइदिन्छु ल, म त घाँटी पनि दुखिरहेको छ।
ए उसको भाग यहाँ छ त, मैले 5वटा गनेको थिएँ।
पाँचवटा चाहिँ यहाँको टुटुलकोहरू।
झालमुरीहरू चाहिँ घोरेकै छ।
कुरकुरे।
अब सबै उयो गर न त्यता, म यता गर्दै गर्छु।
यसले यस्तो त हातै कामी छ हौ।
भएर काटेको।
अब यसो गरौँ न गाइस, यहाँ चाहिँ अब हाम्रो घरैबाट के भन्छ, होममेड हो, अर्ग्यानिक, घरैबाट काटकुट गरेर ल्याएको।
हुन्छ हौ, भरे टिप्दै खाने त नमिलेको हौ।
मालातीको त होइन होला नि।
ए यहाँ हेर्नु न, यसले चारजनालाई
अँ आफ्नैबाट
5 पिस बनाएको, यहाँ हेर्नु न।
यहाँ भरे टिप्दै खाने।
यस्तो मुनिबाट पनि उयो गर्नुपर्ने
यहाँ सबैभन्दा के खाइदो चाहिँ म र बिना छौँ।
हो,
नाम चिटिक भएर त्यसले नै मल्नुपर्छ है यसरी, याद गरे हो, त्यसरी हो, त्यसरी।
फिल्मी स्टाइलमा हान्दैछ।
ये भगवान क्या जुल्म है।
हाम्रो त फेरि कुरा पनि क्या मिल्छ पो।
जाउ जाउ एउटा। अनि भ्लगमा त बिस्तारै खानु पर्यो नि त, कहाँ गम गम खानु त अनि।
अर्कोले झन् पोल खोलिदियो।
त्यही त होइन दिदी,
चाउचाउ खाइरहेको छ होला।
सिर्जनाले त खाँदैन रहेछ।
दिदी मुखै खाली छैन।
अन्त
अब यसमा खानुपर्छ होला हौ।
हुन्छ त। सो यहाँ चाहिँ हाम्रो झालमुरी बन्ने कार्यक्रम चल्दैछ होइन। यो मनिता यो देखाउ न,
यहाँ चाहिँ ऐना हालिदिएन
यहाँ चाहिँ कार्यक्रम धमाधम।
यहाँ यहाँभित्र के थियो?
चाउचाउ ल्याएको
छैन। ओहो लो गाइस, अब हामी चाहिँ यहाँ स्पेसल A1 भइसक्यो, यहाँ मासु आइसक्यो।
दिउँसो
त्यही त होइन दिदी, के को जस एभ्री वान
Happy birthday to you, happy तिम्रो जन्मदिन, Happy birthday.
हो त। खायौँ दिन।
Silent भयो सबैजना।
लु
यो डिउ ठिकैको रहेछ नि।
त्यति साह्रो छैन। लु खामै गाइस,
कहाँबाट स्टार्ट गर्नु?
मिठै रहेछ।
स्टार्टिङ झालमुरीबाट। ल
ला डिउ खाएर त केक त मिठो हुँदैन होला त नि।
के खाऊँ न अन्त सुरुमा
ए अँ
नि गाइस, तपाईँहरूलाई पनि वान बाइट।
त्यो खाऊँ भनेको मुखमै हाल्यो। अलिअलि खानु पऱ्यो, आँटेन नि त।
त्यति हाल्दा ठुलो बाइक
बिस्तारै
न्याक्क भन्छ यो त अहिले एकछिनमै।
मलाई यो मात्रै मनपर्छ, त्यही भएर त्यो अगाडिको मन परेन हौ मलाई।
कस्तो कस्तो मनपर्छ अरे?
कागले अर्को केक थप्दियो भने त छैन।
यो यस्तो मात्रै मन पर्छ,
म दिदीले चाहिँ कता कता के के के
मिठो रहेछ नि।
मिठो है
यो कालो मात्रै मन पर्छ मलाई त।
यो सेतो नि।
भयो।
अब हामी चाहिँ
पानीपुरी
पानीपुरी
खान आँटेको छौँ हामी। पानीपुरी अब यो चाहिँ मेरो जान्छ यसमा होइन, कमालको उयो।
अन्त उतातिर ब्याग
यस्तो चम्ची
बिना
के गर्छु
को राख्यो भने पनि
किन बहुत हो
त्यो लाएर खाइहेरौँ त।
नुन थल्चेको चिज होइन पानीमा लास्टमा,
किन चर्को चर्को भयो?
किनकि अलरेडी हामीले किमामा पनि अलिक हालेको थियौँ नि त नि बिना। यहाँको चाहिँ नचाख्नु, यो त ढुरी पऱ्यो त।
त
टाइट भयो
ला
ओइ पेटको टाक पो खोल्ने बेला भयो यार, टाइट भएर
के भएको हेर्नु न। दिदी साँच्चै कस्तो टाइट भएको हो, बसेर पनि होला।
ला दिदीलाई सर्कायो। बाई
खाइदिन्छ गाइस। टुपी अब त बिर्सिरहेको फेभरेट त यार, फेभरेट डिस।
अरे
माफ गर्दो, अब हाल्दिनँ, सरी एकचोटिलाई।
मटे गोल खानु न यार,
के अहिले रुन्छ पो ल
कस्तो मलाई त धेरै टाइट टाइट भइसक्यो,
म जस्तो टाक फुकालेर बस न
त खाने त मुकबाङ हेर्दिनँ, यसरी खाने हो।
अघि खाइसकेको।
खाना त
उता क्यामेरामा हेरेर खाऊ न यार।
ला ऊ कमिलाले के खान आइसक्यो खानु। स्वाद कस्तो भयो कस्तो भयो?
के छ?
के गर्ने आ गर्ने
मजाले कुरकुरे मजाले गराएर कस्तो गुलियो लगाइदियो हौ।
ल लास्ट बाइट। म चाउचाउ
भरे पिरो हुँदा खान चाहिँदै लाग्दो छैन,
कमी आइसक्यो नि त, त्यही भनेर पो त।
सबै लगाइदिएर खत्तम यार।
तर आमाजुको पाला भन्नु त पिरो ला पिरो भयो, अघि मिठाई खाइहालौँ होइन, त्यसै त भन्नुहुन्छ नि।
यहाँ छैन
ल्याउनु न बिचरा बुनु दिदीलाई सर्भिस हान्छु।
बिउ थप्न
त्यहाँ
मुनि होइन हौ, मुनि अलिक मसला छ कि भनेर कोट्याएको त।
छैन।
तर पहिला जस्तो टुपिएम कस्तो धेरै नै नआएको नि।
मलाई अब गर्मी हुन थाल्यो है, सबै सुकिहाल्यो यसले त। अहिले घाम आयो नि त, तर हेर्नु त
ए सबै चाहिँ नफुकाल है,
मैले
यो के भन्छ आवाज पनि हाल्यो भने त कान फाट्छ होला नि, हामी बोलेको सुन्यो।
अब हाल्नु त जरुरी हुन्छ त।
अलिअलि होला काट्दै कुनै पनि। बिना दिदीहरूलाई त एउटा चिज टुपिएममा कम्ती भइरह होला।
के गर्ने पिरो
मासु भनेको होला।
अन्डा भनेको बिना दिदीलाई अन्डा मनपर्छ नि त्यस्तो होइन,
अन्डा हिजो कुरा गर्दैछु त होइन,
अन्डा चल्दैन भनेर।
त चलाउँदिनँ
मासु मांस
हान्न छिटो बाइट
ए खानै सक्दैन, एकछिन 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 आरामले खान्छ, आँटै आएन हौ।
साथीको त
सिर्जना भयो।
हामी चाहिँ यहाँ खाँदैछौँ होइन दिदी?
खै पानी दे त, बिना पानी।
यस पानी
पानी हालेर खानु लाग्यो कि क्या हो?
यता सबै चुइयो हौ।
ए सरी।
गाइस म चाहिँ उठी पनि सकेँ होइन, यहाँ उठ्दै हुनुहुन्छ। सो अब चाहिँ हामी एकछिन फोटोसोटोहरू खिच्ने, अहिले बादमा भेटौँ ल गाइस।
ओइ ग्लास कतिवटा छ?
बुन दिदीको पारा पानी परेर ओइ छाता चाहिँ खोल न, फोकस गर यता बुन दिदीलाई। यहाँ बुन दिदीलाई फोकस गर्न आएकै म चाहिँ। यता हेर्नु सक्नुहुन्छ तपाईँले। आयो बस्नु पर्यो
अनि कुच्चोमा त कसैले
यहाँ।
के हो यस्तो पानी परेर?
गाइस हामीले एउटा फोटो पनि खिचेको छैनौँ होइन, के भन्छ टिकटक पनि बनाएको छैनौँ। हेर्नु न पानी आइगयो।
गाह्रो छ हौ। फोकस गर्नु। My God.
Guys, तपाईँ एक्सर्साइज गर्नु चाहनुहुन्छ भने चाहिँ
तर एउटा खुट्टाको मात्रै, अर्को खुट्टा त हल्लाएकै छैन।
यो बुद्ध शान्ति टिममा भिजिट गर्नु होला।
उता पर टिकटक बनाउँदै हुनुहुन्छ। ए कमेडी पनि इतना कमेडी है, जे होस् दिदीले भारीले जे होस् भारी चाहिँ सही सलामत आइपुग्यो। सो गाइस हामी चाहिँ अब यसरी नै छौँ होइन। पानी पनि परिहाल्यो, त्यो त्यति ठुलो पानी चाहिँ परिहालेको छैन तर पनि पऱ्यो क्या। सो ला मेरो सल त तलै रह्यो कि यतै पो आयो? ए यहीँ रहेछ।
चल
हेर्नु न घाम पानी आइरहेछ, यस्तो त हुन्छ त्यही त।
च्याउको बे भइरहेछ।
सो गाइस यहाँको माहौल चाहिँ यस्तो राम्रो छ होइन। हामी चाहिँ फोटोसोटो खिच्दैछौँ, टिकटकहरू बनाउँदैछौँ होइन। अनि मेरो फोन चाहिँ खासै खाली हुँदैन, अब भ्लग स्लग बनाउनु पर्यो होइन। सो म चाहिँ यता छु है गाइस, भगाइ पो लान्छु भन्छ
बिहान बिहान भए चाहिँ यहाँ आउँदा हुन्थ्यो।
एक्सर्साइज गर्न। अब म पनि सुरु, अरे बिस्तारै सरी ल साह्रै त हेर न जुत्ता पनि कालै भइगयो छि।
खुट्टा लाग्दो भएर अब यस्तै छ जानु।
यहाँ हेर न उता दुईजना टिकटक बनाउनुको दास्ती छ, हामी यहाँ पर्खिनुको दास्ती। यसरी 1 2 3 4।
देखिएकै छैन। हुनु नै पर्यो क्या।
अब तिनीहरू टिकटक बनाउँदैछ, हामी त बुढी मान्छेहरू यस्तो त हो नि, अब टाइम पास गर्ने केही छैन होइन दिदी। बर्थडे गर्ल चाहिँ फेरि खाएको खाए।
आमामा दिल बढाएर न एउटाको।
Oh my God. So guys अब हामी चाहिँ रेडी अब घर फर्किनलाई होइन। उता ढक्कन लाउनु भन्दैछ, सो त्यता चाहिँ देखाइन
भित्रको ढक्कन देखिसक्यो।
यिनीहरू त
तै छोप्नुलाई त ढक्कन लाउनु पर्यो होला।
बुनु दिदीले यहाँ चाहिँ के
हामी चाहिँ लाग्यौँ गाइज।
पारिसकेर
बाई बाई सिरुबारी।
यो हो नि त नि सपोर्ट भनेको त होइन त गाइज।
अब अर्को वर्ष
अब अर्को साल आउला। जस्ट आज चाहिँ बिचमा पानी पर्दैन र्याक भयो, अझै मलाई चित्त बुझेको छैन।
अनि मजा आउँदा आउँदै चाहिँ
तर यो सिरुको फुलिरहेको छ है,
अँ फुल्दैन नि।
खुल्दैन।
अब नेक्स्ट टाइम फेरि आउनुपर्छ। अब चाहिँ टाइम धेरै लिएर छैन, अहिले त भ्याइ नभ्याइ छ। नानीहरू स्कुलबाट आउने रिसिभ गर्नेहरू हुनुहुन्छ यता, अनि हाम्रो पनि काम, यो हाम्रो काम चाहिँ कहिले नसकिने रहेछ क्या, त्यही भएर।
मेरो मात्र होला नभएको काम।
सो अङ्कल गयौँ ल, फेरि आउँछौँ ल।
खै यहाँ बसेर फोटो खिचेको।
See you tomorrow. A sorry, see you मात्रै, टुमोरो त नो।
मैले you and me मिलन होगा।
चाहिँ अघि चाहिँ कस्तो मौसमले साथ दिएको थियो, अहिले त घाम आएर होइन। सो दिदीहरू चाहिँ पछाडि आउँदैछ होइन, रिना र म चाहिँ हिँड्दैछौँ। अब मेरो भिडियो भ्लग चाहिँ घर पुगेर म चाहिँ ओपन गर्छु होला हौ। यहीँ त नि रिना, फेरि पैदल यात्री पनि कस्तो गाह्रो भइरहेछ। सो अब चाहिँ एकैचोटि घर पुगेर मात्रै ओपन गर्छु ल गाइज। सो अहिले एकछिनमा भेटौँ, हामी निस्किसकेको हो, बाटोमा हिँड्दैछौँ, भरे भेटौँ गाइज। हामी चाहिँ घरको छेउछेउ आइपुग्यौँ।
घरै भन्दा पनि भइहाल्यो नि, यो हाम्रै बारी हो त।
अब त हाम्रै बाटो हो त।
अन्त
लास्ट चिसो पानी खाँदैछौँ गाइज।
थाकेर हैरान भयो नि त।
गिलासहरू खै?
त्यही ब्यागमा।
ए उयो पनि छैन त यहाँनिर।
त्यही भएर त सफा गरेर त्यतै हेर, त्यतै छ, केही सामान छोड्यौँ न। लु म चाहिँ अब भित्र लागेँ है गाइज। लु म चाहिँ भित्र पसेँ गाइज। सो अब चाहिँ म धेरै ढिलो नगरी मेरो भिडियो चाहिँ स्टप गर्छु होइन। अब घरमा नि काम गर्नुपर्छ होइन। अब आजको इन्जोय चाहिँ यस्तै यस्तै भयो, धेरै त के भन्ने त्यो चाहिँ अब अघि पनि भनिहालेँ होइन। सो अब नेक्स्ट भिडियोमा भेटौँला, अहिलेलाई चाहिँ बाई एभ्री वान।